तर वातावरणले के भन्छ? तपाईँले चुनाव नै हुने सम्भावना देख्नु
होइन, वातावरणले त अब अहिले पछिल्लो समयको वातावरणले हामीले जस्तो एमाले चुनावको वातावरण बिगार्छ भन्ने आङ्कलन गरिराखेका थियौँ होइन।
हो
अनि तपाईँको हेर्नुहोस् दुर्गा प्रसाईका आन्दोलन अथवा चाहिँ जेनजीहरूका आन्दोलनको कारण पनि यो वातावरण बिग्रिन्छ भने अहिले त जम्मै सहमतिमा आएका छन्।
हो
अब जेनजीहरू पनि संविधान संशोधन चुनावपछि मान्न तयार छन्। अघि तपाईँले भन्नुभयो एकजना सुदन गुरुङ त पुनर्स्थापना गरेर पनि निकास दिउँ भनेपछि चुनाव बाहेक चाहिँ सर्वपक्षीय र एकदम सर्वस्वीकार्य निकास चाहिँ केही हुन सक्दैन।
हो
अब त्यो त्यस कारण चुनावमै होमिसके अथवा चुनावबाटै निकास आउने म देख्छु। अब चुनावपछिको संरचना कसरी आउँछ, जनताले एउटा नयाँ शक्तिलाई सत्तामा पुर्याउँछन् अथवा पुरानोलाई पुर्याउँछन् अथवा मिक्स भनौँ एउटा मिश्रित नतिजा आयो भने बरु मिश्रित नतिजाले चाहिँ देशमा दीर्घकालीन अर्को 5 वर्ष पनि अस्थिरता र द्वन्द्व निक्लिन सक्छ।
मिश्रित नतिजा आउँछ कि केही भन्न सकिँदैन अहिले नि।
त्यस कारण जनताले निर्धक्क भएर होइन नयाँ विरुद्ध पुराना शक्तिमध्ये कसलाई छान्ने होइन, निर्धक्कसँगै एउटा शक्तिलाई सत्तामा ल्याउनु पर्छ, त्यो नै देशको लागि हितकर हुन्छ भन्ने लाग्छ मलाई।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आइतबार एका बिहानै घाम नझुक्कदै सूर्योदय नहुँदै नेपालमा एक ढङ्गले चर्चा गरिएका अथवा सर्वाधिक लोकप्रिय पात्रहरू रवि लामिछाने र जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत हुनुहुन्छ उहाँ र रवि र बालेन, काठमाडौँ महानगरका मेयर बालेन शाह, रवि र बालेन बीचको 7 बुँदे सहमति एकता पत्र भन्नाले सहमति पत्र हस्ताक्षर भएको कागज बाहिरियो। रवि र बालेन एक भए भन्ने हिसाबले समाचार छायो र त्यसले आइतबार दिनभरि नै राष्ट्रिय राजनीति मूलधारका भनिने मिडियाहरूले पनि त्यसलाई प्राथमिकता साथ त्यसलाई महत्त्व दिए। रवि र बालेन मिल्नुको पछाडि के कारण हुन सक्छ अथवा धरानको मेयर हर्क साम्पाङले भने जस्तै कसैले मिलाइदिएका हुन् कि विदेशी इसारामा देश चलाउने रे, आहा जेनजी आन्दोलन हुँदा लुकेर गेम खेल्ने गेमर अहिले देश चलाउने रे, जनताको अगाडि जान नसक्ने भन्ने हिसाबले पनि बालेनलाई भन्नुभयो हर्क साम्पाङले। कसरी हेर्नु भएको छ यो रवि र बालेनको एकतालाई कसरी हेर्नुभयो?
हेर्नुहोस्, पछिल्लो समय जुन जेनजी आन्दोलनपछि एउटा मुभमेन्ट चाहिँ राष्ट्रिय राजनीतिको नयाँ राजनीतिक दल अथवा नयाँ वैकल्पिक शक्ति विरुद्ध पुराना शक्तिको एउटा द्वन्द्वात्मक अवस्था छ र त्यो अवस्थामा अहिले पछिल्लो समय विशेष गरी केपी शर्मा ओलीले चाहिँ पार्टी सभापति भएर जुन धम्कीका भाषाहरू बोल्न थाल्नुभयो, त्यसपछि के छ भन्दा सम्भावित जेनजी समर्थित अथवा रवि लामिछाने अथवा वैकल्पिक नयाँ शक्तिहरूलाई चाहिँ एउटा थ्रेट अथवा दबाब महसुस भएको थियो र त्यो अवस्थामा होइन अहिलेको सरकार निर्वाचनको वातावरण बनाएर ऊ निर्वाचन गरेर सत्ता सुम्पिन चाहन्छ।
हो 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 हो
त्यसकारण उसले यो सरकारलाई कुनै यो सरकार तत्कालीन सरकारका प्रमुखहरूलाई कुनै एक्सन केही विषयमा लिन नसकिरहेको अवस्थामा दुईटा ठुला प्रख्यात व्यक्तिहरू भनौँ न, एउटा राष्ट्रिय राजनीतिमा चर्चित व्यक्तिहरू बालेन शाह र रवि लामिछाने मिल्नुलाई मैले किन स्वाभाविक देखाएको छु भन्दा उनीहरूसँगै नमिली एउटा विकल्प थिएन, किनभने त्यो नमिली जाँदा पुरानै शक्ति राष्ट्रिय राजनीतिमा हाबी हुने परिस्थिति बनिराखेको थियो र त्यसको नेतृत्व हेर्नुहोस् केपी शर्मा ओली र महेश बस्नेतहरूले गरिराखेका थिए।
हो हो हो
त्यसकारण पुरानै शक्तिहरू आउनु भनेको चाहिँ फेरि एक हिसाबमा अब जेनजी आन्दोलनका सहभागी व्यक्तिहरू अथवा जेनजी आन्दोलनका जो नायकहरू छन् तिनीहरू पनि सम्भावित जेल पर्ने अवस्था एउटा होइन।
हो
अर्को रवि लामिछानेलाई चाहिँ जसरी सहकारी ठगी प्रकरणमा चाहिँ अब जेलसम्मको यात्रा भयो, त्यो चाहिँ केपी ओली अथवा काङ्ग्रेसको कारण भएको भन्ने उनीहरूलाई लागिरहेको थियो।
हो
तर यी दुईटा शक्ति नमिलिकन चाहिँ राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पनि पर्दैन भनेर हामीले पनि विभिन्न सञ्चार माध्यम उहाँहरूलाई पनि सल्लाह सुझाव दिएका थियौँ।
हो हो
त्यो अनुसार अब अहिलेको मिलनलाई चाहिँ मैले स्वाभाविक मान्छु होइन।
हो
अब हर्कजीले भने जस्तो विदेशी ग्राइन्ड डिजाइन भन्दा पनि हेर्नुहोस् यहीँको एउटा बाध्यताको परिस्थितिले उनीहरू मिल्न परेका हुन्। अब विदेशी चलखेल विदेशको केही उ छ भने अब यसलाई चाहिँ अब तथ्यमा केही देखिया छैन होइन।
हो हो
अब यो आन्दोलन 23 गतेको जेनजी आन्दोलन 23 गतेको घटनाको कारण उत्पत्ति भएको छ र देश तरल अवस्थामा होइन एउटा अस्थिर अवस्थामा रहेको बेला त देशी विदेशी हरेक शक्तिले खेल्छन्।
हो हो
त्यो अन्तर्गतै अब यो चाहिँ दुईटा व्यक्तिहरू चाहिँ किनभने बालेन शाहको आफ्नै एउटा पार्टी पनि थिएन र त्यसलाई जनाधार भएको राष्ट्रिय पार्टी रूपमा लानलाई एउटा चुनौती थियो र रवि लामिछानेलाई पनि भोलि सम्भावित प्रधानमन्त्री बन्नलाई गाह्रो कुरा।
हो हो।
अर्को कुरा फेरि के छ भन्दा वैकल्पिक शक्तिहरू नमिलिकन ठुलो दलहरूलाई धक्का, गम्भीर धक्का दिने अवस्था पनि थिएन।
हो।
त्यस कारण यो अवस्था यहाँ त अझ मैले देख्दा त तपाईँको कुलमानहरू सबै मिलेर एउटा त्यो ठुलो शक्तिको रूपमा उदाउन पर्ने अवस्था बन्न पर्थ्यो होइन।
हो हो।
तथापि अब चुनाव अगाडिसम्म त्यो कोसिस होलान्। अब चुनाव पनि एक तरहमा अब बन्द सूचीहरू पेस भएपछि सरकार दायाँ बायाँ नगरी लागेको छ।
हो हो।
चुनाव पनि अब हामीले हुँदैन कि भन्ने एउटा परिस्थिति आकलन
होइन, समानुपातिक बन्द सूची त आजबाट भनौँ न, अब भनौँ पौष 14 गतेसम्म थियो, अब लगभग सकियो, अब सकियो भन्दा नि भयो नि अब, होइन?
त्यो हुँदैन कि सर्छ कि भन्ने आङ्कलन बिच पनि चुनावको तर्फ जब होमिन लागेको छ, अब यसले चाहिँ भोलि अब जनताले कस्ता प्रतिनिधि जिताउँछन् अथवा कुनै पनि एउटा दललाई जुन परिवर्तनपछि हरेक परिवर्तनकारीलाई जिताएको नेपालको इतिहास छ, चाहे त्यो माओवादीलाई जिताएको होस् होइन 64मा, चाहे काङ्ग्रेस ठुलो शक्ति भएर आएको होस् 46 पछि 47मा, अथवा एमालेलाई नै एकचोटि ठुलो शक्ति बनाएका छन् जनताले योभन्दा
हो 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 64मा हो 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 हो। होइन, 79मा पनि समानुपातिक मतमा त पहिलो हो एमाले, सिट सङ्ख्या आधारमा मात्रै दोस्रो हो, होइन?
अब अहिले चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ ठुलो दल बनाएर पठाउने एउटा सम्भावना पनि जनताले छ होइन। अब त्यो भएन र फेरि सबै शक्तिहरू चाहिँ त्यो मिक्स माक्स भएर आयो भने चाहिँ फेरि यसले पनि निकास दिन्न कि भन्ने एउटा गम्भीर खतरा पनि छ। भने मतलब अब पुराना राजनीतिक दलहरू पनि हेर्नुहोस् पुरै निस्तेज छैनन्, अब उनीहरूको पनि केही क्षेत्रमा पकड हुन्छ, उनीहरूले पनि चुनाव जित्छन्।
हो
नयाँ राजनीतिक दल अब 51% नकटाइकन कुनै पनि दल छासमिस चुनावमा आयो भने चाहिँ अहिले त्यो खतरा चाहिँ छ। त्यो भयो भने झन् के भने यहाँ त हेर्नुहोस् नयाँ नयाँ अथवा नयाँ पुराना मिलेर पनि सरकार बनाउने अवस्थामा एकले अर्कालाई कारवाही गर्ने, योभन्दा अगाडिका सुशासन भ्रष्टाचार विरुद्धका कुरा उठाउने शक्तिलाई पनि त्यो दबाब पर्छ, उनीहरूले केही गर्न सक्दैनन्। अस्ति रासोपा चाहिँ सरकारमा मिसिया जस्तै अवस्था बन्न सक्छ होइन।
हो हो
त्यस कारण एउटा गम्भीर खतरा चाहिँ अब अहिले पनि हेर्नुहोस् हङ पार्लियामेन्ट बन्छ कि होइन, त्यसले चाहिँ एउटा अब संविधान संशोधन जुन जेनजीका माग सम्बोधन गर्नको लागि पनि गर्नुपर्ने आवश्यकता छ होइन।
हो हो
त्यो अब बन्ने संसदले नि सक्दैन कि भन्ने एउटा खतरा देखिन्छ भने अर्को खतरा चाहिँ के छ भन्दा नयाँ भर्सेस पुरानो भएर चुनावमा जाँदा बरु जनताले नयाँ शक्तिलाई जिताए भने एउटा परिवर्तनको बिगुल त्यहाँबाट सुरुवात हुनसक्छ होइन।
हो
फेरि पुरानै शक्ति आयो भने पनि बरु यथास्थितिमा देश चल्न सक्छ। अब नयाँ र पुराना शक्ति मिलेरै फेरि काम गर्नुपर्ने अथवा सरकार बनाउनु पर्ने अवस्थासम्म आयो भने चाहिँ होइन। अब अहिले हुन त अब रासोपा र बालेनहरूले सहमति गर्दा जसरी प्रधानमन्त्री पार्टी सभापति भनेको छ नि, त्यो जनमतले पनि त्यसरी आउनु पर्यो फेरि।
हो हो हो
त्यो त्यसको त कुनै एउटा टुङ्गो छैन,
हो भन्नाले अब बहुमतै आउने भन्ने पनि निश्चित छैन, होइन?
किनभने पुरानो शक्ति काङ्ग्रेस एमाले पनि प्रभाव त छ।
होइन, कतिपयले त भन्दाखेरि बच्चा पाउनु कहिले कहिले, भोटो सिलाउनु अहिले भने जस्तो पनि भयो। बालेन पहिले नै शक्ति बाँडफाँडमा होइन, सत्ताको बाँडफाँडमा लाग्नु भने त यो त अलिकति बढी नै भयो कि पुराना दलभन्दा पनि यिनीहरूले बढी नै सत्ताको भोगीपन देखाए कि भन्ने पनि होइन, त्यो त आलोचनाको ठाउँ त रह्यो नि, होइन?
तर यस्तो छ हेर्नुहोस्, भारतमा पनि कतिपय सबै चुनावमा चाहिँ एउटा चुनाव पछिको प्रधानमन्त्री घोषणा गरेर जाने प्रचलन छ।
हो
भारत पनि प्रजातान्त्रिक राष्ट्र हो र होइन।
ए हो हो
अब हाम्रो देशमा पनि लगभग अब धेरै अवस्थामा त त्यो छैन।
हो
यहाँ संसदीय दलको नेता अब पार्टीको सभापति अध्यक्ष नै प्रधानमन्त्री बन्छन्, तर यहाँ पार्टीको सभापति बाहेकको व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएको छ।
हो
यसमा एउटा कारण छ हेर्नुहोस्, बालेनको लोकप्रियता होइन।
हो हो हो
अर्को कारण चाहिँ के छ भन्दा सम्भावित रासोपाको सभापति रवि लामिछानेले पनि एउटा पार्टी एकता गर्न बालेनहरूलाई लिन पर्ने बाध्यता अवस्था, किनभने रासोपा एक्लैले ठुला दलहरूलाई गम्भीर धक्का दिने अवस्थामा पुग्दैन कि भन्ने थियो।
हो हो
त्यसले गर्दा अब पद बाँडफाँड नगरी त उनीहरू मिलेर जाने अवस्था थिएन होइन। अब तथापि के भने यो अब पद बाँडफाँड अब पछाडि भएर झगडा हुनुभन्दा अगाडि नै घोषित भएर जानुले जनतालाई पनि एउटा युवाहरूलाई अथवा बालेन रविहरूलाई चाहिँ देशको जिम्मेवारी दिनलाई सहज हो।
हो
किनभने रवि लामिछानेमाथि जति कुरा गरे पनि सहकारी ठगी प्रकरणमा मुद्दा छ
हो, अब एक दुई वर्षभित्र टुङ्गेला जस्तो छैन, होइन?
छैन। अनि त्यहाँ चाहिँ अब रविलाई नै प्रधान
हो भन्नाले यो निर्वाचन अघि मानौ फागुन 21 गते नै चुनाव भयो भने त्यसको अगाडि नै त अब यो रवि लामिछाने मुद्दा टुङ्गिँदैन।
टुङ्गिँदैन। अनि त्यसले गर्दा रवि लामिछानेलाई प्रधानमन्त्री मानेर जाँदा पनि त्यहाँ होइन सहकारी ठगीका मुद्दाकादेखि हरेक कुरा उठ्छन्।
के हो
अब बालेन चाहिँ त्यो मामिलामा फेरि क्लियर छन् है।
ओहो
बालेनको व्यक्तिगत रूपमा आलोचना होला, तर बालेनको चाहिँ कुनै एउटा मुद्दा मामिला छैन र कुनै जनताले बालेनलाई तिरस्कार गर्नुपर्ने कुनै कारण छैन।
हो मुद्दा मामिला त भएको होइन। हो हो
त्यसकारण अब रासोपाको लोकप्रियता, बालेनको लोकप्रियता एक ढङ्गमा आएपछि अब प्रचण्डजीले भने जस्तो एउटा फ्युजन हुन्छ कि भन्ने नयाँ दलहरूलाई लागेको छ र त्यो अनुसार जनताले लिन्छन् भन्ने हामीले पनि अनुमान चाहिँ गरेका छौँ होइन। तथापि अब हेर्नुहोस्, जनताको चाहना अब ब्यालेट बक्समा कसरी प्रकट हुन्छ भन्ने कुरा चाहिँ परिणाम नआउँदा थाहा हुँदैन होइन। अब अहिले हेर्दा सबै आफू आफू बलियो छ भनेर हिँडेका हुन्छन्, तर हामीले हेर्दा योपालि अब पुराना राजनीतिक दलमा नि विशेष गरी एमालेलाई चाहिँ अलिकति गम्भीर धक्का पुग्छ, बरु तुलनात्मक रूपमा काङ्ग्रेसलाई फाइदा होला, रासोपालाई त फाइदा हुने अवस्थै देखिन्छ। किनभने अब नयाँ शक्तिहरू एकजुट भएर पनि चुनावमा जाँदैछन्, रासोपाप्रतिको क्रेज होइन अथवा नयाँप्रतिको जुन एउटा मुभमेन्ट छ होइन, त्यो चाहिँ अब रासोपाले अहिले पालि क्यास गर्छ भन्ने चाहिँ एउटा अवस्था बनिराखेको चाहिँ देखिन्छ।
रवि र बालेन बिचको यो के पार्टी एकता हो कि रविको पार्टीमा बालेन प्रवेश भएको हो, कसरी हेर्ने? किनभने अब बालेन निकट भनिएको देश विकास पार्टी त अब त्यो सँगसँगै उनले लगेनन् भन्नाले अब त्यो देश विकास पार्टीको त सहमति पत्रमा कतै हस्ताक्षर छैन, खालि बालेनकै नामबाट छ। हुन त उनको डमी पार्टी हो, त्यो बालेनकै आशले बालेनलाई नै नेतृत्वमा ल्याउने गरी खोलिएको पार्टी हो भन्ने कुरा छ। अब त्यो भनेपछि अब एक ढङ्गले बालेन गएपछि त्यो पार्टी पनि नामै बाहिर नआइकन पनि भित्रभित्रै त्यो एक ढङ्गले समाहित हुने अवस्था पनि होला। अहिले चाहिँ रविको पार्टीमा बालेन प्रवेश हो कि रवि र बालेनको एकता, रवि र बालेन बीच सहमति, रवि र बालेन बीचको पार्टी एकता हो कि कस्तो हो यो?
होइन, यो त हेर्नुहोस् रासोपामा बालेनको प्रवेश हो, किनभने
ए बालेन राष्ट्रमा बालेन विलिन भयो।
पार्टीगत रूपमा अहिले तपाईँले भने जस्तो बालेनको आफ्नै पार्टी पनि छैन, अनि त्यहाँ बालेनलाई चाहिँ अब दोस्रो वरीयता दिएर होइन प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा प्रस्तुत गरेको छ।
हो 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 हो
बालेन्द्र शाहकै हस्ताक्षर छ त्यहाँ होइन, पार्टीको कुरा छैन छैन।
हो हो देश विकास पार्टी भनेर लेखिया छैन। हो
अनि अब तपाईँले भने जस्तो देश विकास पार्टी त फेरि बालेन गएर जोडिँदा मात्रै त्यसको चार्म हुने हो।
हो
अहिले देशमा चर्चा जसको छ हेरी केपी ओली, रबिन के अरे रवि र बालेनको होइन, अनि शेरबहादुर देउवाहरू अरूको आफ्नै छ, प्रचण्डहरूको।
हो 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 हो
अहिले बहुत चर्चित युवाहरूमा चाहिँ बालेन रवि नै हो, त्यसपछि अब कुलमान हर्कहरूको पनि त्यो सँगसँगै चार्म बढिरहेको छ।
हो हो
त्यस कारण व्यक्तिको एउटा पपुलरिजमले पनि महत्त्वमा धेरै फरक पार्छ, किनभने हामीले हरेक चुनावमा देख्छौँ जो पपुलर व्यक्ति छ तिनीहरूले पपुलर मत पनि ल्याएका छन् होइन।
हो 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 हो
त्यसकारण अब यो पपुलर व्यक्तिको हिसाबमै यो सहमति भएको भन्ने चाहिँ स्पष्ट छ।
हजुर, यहाँनिर अब कुलमान पनि अब जस्तो रवि र बालेनको एकता हुनुभन्दा अगाडि कुलमानसँग पहिला त कुलमानलाई भेटेर मात्रै रविसँग वार्ता गर्ने बालेन लास्टमा चाहिँ रविसँग आफू मात्रै सुटुक्क हस्ताक्षर गर्न पुगे। यहाँ बालेनको कुलमान चाहिँ कसरी छुट्यो होला, तपाईँलाई के लाग्छ? अहिले त हुन त तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै अब राष्ट्र पार्टी कार्यालय गएर सोमबार होइन पुस 14 गते भनौँ सुदन गुरुङ चाहिँ अब कुलमानलाई पनि पार्टीमा जोड्नु पर्यो भन्ने हिसाबले दबाब दिनको लागि राष्ट्र पार्टी कार्यालय पुगेको भन्ने कुरा नै आयो आज। कसरी हेर्नुभयो? अब कुलमान पनि जोडियाला नि ढिलो चाँडो?
अब यस्तो छ हेर्नुहोस्, यसमा अहिले रासोपाले चाहिँ दुवैजनालाई जोड्न चाहिराखेको छ होइन, पार्टीगत रूपमा उज्यालो नेपाल पार्टी।
हो
अब यहाँ चाहिँ के भने उज्यालो नेपाल पार्टीको चाहिँ पार्टीगत रूपमा डिलिङ भइराखेको छ, त्यहाँ कुलमान एउटाको हिसाबमा भइराखेको छैन।
हो हो समग्र पार्टी पङ्क्तिकै हो।
त्यस कारण उसले पार्टीको चुनाव चिन्ह, पार्टीका नाम होइन पदमा खोजिराखेका देखिन्छ।
हो हो होइन, कुलमानले त भने नि अब रसुवा काठमाडौँ सम्पर्कमा गएर पार्टीको अस्तित्व नै समाप्त हुने गरी एकता हुँदैन, विलिन हुन जाँदैन भन्ने कुरा गर्नु, यसको अर्थ आफ्नो पनि अस्तित्व सबै राष्ट्रिय स्वतन्त्र पार्टीको नाम चुनाव चिन्ह घन्टी पार्टी कार्यालय सबै स्वीकारेर चाहिँ जान सकिँदैन, हाम्रो पनि कहीँ न कहीँ त्यसमा अस्तित्व रहनुपर्छ, हाम्रो पनि नामो निशान देखिनुपर्छ भन्ने उनीहरूको तर्क रहेछ होइन?
यो मर्ज गर्दा चाहिँ दुईवटा पार्टी मर्ज गर्दा अथवा हामी विभिन्न कम्पनीहरू मर्ज गर्दा के गर्छौँ भने नाम दुइटैको रहने गरी
हो हो दुइटैको कुनै न कुनै सेयर हुन्छ त्यहाँ। हो
त्यो दुइटै रहने गरी सम्झौता हुनसक्छ।
हो
त्यसमा रासोपाले पनि धेरै ऊ नमान्ला।
हो
अब राष्ट्रिय स्वतन्त्र उज्यालो पार्टी अथवा उज्यालो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो होइन त्यो हुनसक्छ, त्यसमा छैन।
ए त्यसरी समायोजन हुन सक्छ, नामै समायोजन हुन सक्छ।
तर मेन कुरा के भने उहाँहरूको पनि एउटा सम्भावित रासोपाले कुलमान अथवा बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार खडा गर्नुपर्छ, हामीले पनि सल्लाह सुझाव दिइराखेका हौँ। किनभने त्यसले एउटा राष्ट्रिय राजनीतिमा फ्युजन आउँछ र एउटा आम पब्लिकको पनि एउटा सहानुभूति रवि लामिछाने अथवा रासोपाप्रति मात्र नभई कुलमान बालेनको पनि एउटा त्यो रासोपामा समाहित हुन्छ भन्ने सल्लाह सुझाव अनुसार अब हेर्नुहोस्, दुईवटा त प्रधानमन्त्री घोषणा गर्न मिलेन। त्यो अनुसार पहिला कुलमानजीसँग पनि अब वार्ता भयो र यो उहाँहरूको कुरा चाहिँ हेर्नुहोस् प्रधानमन्त्रीकै हिसाबमा अब कुलमानजीलाई पनि त्यो लाग्यो होला मलाई प्रधानमन्त्री मानेर जाउन् भन्ने होइन। त्यो हुन नसकेपछि नै उहाँहरूको कुरा नमिल्या भन्ने चाहिँ त्यो वार्तामा गएको मान्छेहरूको अभिव्यक्तिबाट देखिन्छ। तथापि अब पार्टीगत रूपमा नि हेर्नुहोस्, कुलमानजीको पार्टी चाहिँ राष्ट्रिय राजनीतिमा परीक्षण भएको पनि छैन र एउटै व्यक्तिको प्रभावको कारण पार्टी खुल्या हो त्यो होइन। अब त्यसकारण यसले चाहिँ कुनै न कुनै रूपमा बरु एउटा नामै लिएर अथवा कुनै सम्झौता गरेर, अब घन्टीमा चाहिँ सम्झौता हुन्छ जस्तो लाग्दैन मलाई, बरु नाममा चाहिँ दुइटाको मिलाएर नामाकरण गरेर होइन अब पद एउटा कुनै पार्टीको पद लिएर जाँदा चाहिँ उपयुक्तै हुन्छ।
हो।
किनभने
उहाँलाई वरिष्ठ नेता दिने कुराहरू पनि आइरहेको थियो।
त्यो हुनसक्छ, किनभने यता प्रधानमन्त्रीको रूपमा बालेन गइसकेपछि होइन अब त्यो पदीय हिसाबमा पार्टीको जिम्मेवारी भएन होइन।
हो हो
अब फेरि के छ भन्दा प्रधानमन्त्रीको क्यान्डिडेट तोकेर आउँदा भोलि चुनाव जितेर त्यसको परिणाम के आउँछ त्यो अनुसारको मात्रै हुने भयो नि त होइन।
हो हो
भोलि चुनाव जितेर आएको अवस्थामा ठुलो पार्टी भएको अवस्थामा त्यो प्रधानमन्त्री भन्ने हो।
हो हो।
अब भोलि अब परिणाम कसरी आउँछ भन्ने कुरा त महत्त्वपूर्ण रहन्छ। त्यसकारण अब
होइन, कुलमा नै घिसिङ अन्ततगत रासोपामा पार्टी कता गर्ने नै सम्भावना देख्नुभयो कि अब उनी छुट्टै भएरै भन्नाले अब उनले त अब सक्रिय राजनीति गर्ने कुरा सबै कुराहरू गरिसकेका छन् होइन। त्रिपुरेश्वर गएर उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्यालय पनि उद्घाटन गरे। त्योभन्दा अगाडि मङ्सिर 17 गते मेरो पार्टी होइन, म त अतिथि भएर मात्रै आएको, प्रमुख अतिथि भन्ने हिसाबले पनि चर्चा गरेको थिएँ। अब त मुही माग्नु ढुङ्ग्रो लुकाउनु भने जस्तो त छैन। उनी अब ओपन सेक्रेट रूपमा राजनीति सक्रिय रूपमा गर्ने भन्ने कुरा आइसकेको छ, मन्त्रालयले उनले बोलिसकेका छन्। मान्छे कुलमान यसो हेर्दाखेरि हुन त अब मन्त्रालय सम्हाल्दा उनले राम्रो काम गरेको भनेर चर्चा हुने गर्छ, उनी एक्लै भिड्ने जस्तो अवस्था देख्नुभयो कि अन्ततगत रासोपासँगै नै मिल्छ नि यो पार्टी भन्ने हिसाबले तपाईँको विश्लेषण छ?
होइन, मैले हेर्दा चाहिँ अहिले ठुला राजनीतिक दल विरुद्ध एउटा जिहाद छेड्न पर्ने अवस्था छ र दुवैको जीवन मरणको सवाल छ। हेर्नुहोस्, यो चोटि जेनजी आन्दोलनपछि अब यी वैकल्पिक भनेका राष्ट्रिय पार्टीका रूपमा रूपान्तरण भएनन् र यिनीहरूले ठुलो हैसियत प्राप्त गरेनन् भने उनीहरूलाई अर्को पालि गाह्रो हुन्छ।
हो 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 हो
अनि ठुला राजनीतिक दललाई पनि अब सिद्धिने कि होइन, अब एउटा राष्ट्रिय राजनीतिमा स्थापित भएर बस्ने भन्ने त्यो चुनौती छ।
हो
त्यसकारण अब कुलमानजीका पार्टी, हर्क साम्पाङका पार्टी केही सिट ल्याउलान्, केही प्रभाव जमाउलान्, तर राष्ट्रिय राजनीतिमा स्थापित हुने गरी ठुला दललाई धक्का दिने गरी जानको लागि चाहिँ अब मिल्नुको विकल्प पनि छैन र मिलेर जाँदा ठिक हुन्छ।
हो
किनभने यो राष्ट्रिय हितको लागि काम गर्ने हो, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर होइन। अब पार्टी एकीकरण अथवा जे भए पनि नयाँ शक्तिको एउटा सशक्त पार्टी बनेर जानु चाहिँ सबैको लागि हितकर हुन्छ भन्ने हाम्रो सल्लाह सुझाव पनि हो।
हो।
र
होइन, रवि र बालेन मिल्दाखेरि मिल्न त मिले, तर उनीहरूको भिजन एजेन्डा के हो, कहाँ पुग्ने गन्तव्य लक्ष्य के हो पनि भन्छन् मान्छेहरूले।
हजुर
उनीहरू अब भ्रष्टाचार विरुद्ध एक ढङ्गले एक्सन ओरिएन्टेड भन्ने हिसाबले चर्चा त हुने गर्छ, तर कसरी देश विकास गर्ने भन्ने कुरा खाका छैन पनि भन्छन्। तपाईँको विश्लेषण के हो यसमा?
होइन, उनीहरूले हेर्नुहोस्, होइन त्यो त होइन, तर उनीहरूले यही विधि र प्रक्रिया अनुसार यही संविधान मानेर जसरी जान खोजेका छन्, यसले गर्दा के भने एक्सन ओरिएन्टको हिसाबमा र उनीहरूले भ्रष्टाचार र सुशासनको मामिलामा उनीहरूको मुख मिलेको छ।
उनीहरू मिल्ने साथै देशमा कायापलट हुने भन्ने त होइन होला।
त्यो मामिलामा दुइटै आक्रामक देखिन्छन्।
हो
यो देशमा एउटा सुशासन र तपाईँको हेर्नुहोस् अलिकति द्रुत गतिमा काम गर्यो भने यहाँ गर्न सक्ने सम्भावना धेरै छ।
हो हो हो
त्यो अनुसार चाहिँ उनीहरूको नीतिभन्दा पनि उनीहरू कार्यगत रूपमा काम गर्ने शैलीमा चाहिँ अगाडि बढेका देखिन्छन् होइन। अब यिनीहरूको चाहिँ कुनै सिद्धान्त होइन, कुनै खास एजेन्डा नदेखिए पनि राष्ट्रिय राजनीतिमा प्रभावकारी काम गर्ने, भ्रष्टाचारको मामिलामा चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको मामिलामा एग्रेसिभ भएर काम गर्ने हिसाबले मात्रै उनीहरूले, जनताले पनि उनीहरूलाई रुचाइराखेका छन् होइन।
हो हो हो
नत्र हेर्नुहोस् अब वैकल्पिक उसमा त राजावादीहरू पनि आइराखेका छन् विभिन्न मोर्चामा, जनताले रुचाइराखेका छैनन् होइन।
हो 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 हो
अब उनीहरूले एउटा भिजन र खाका चाहिँ स्पष्ट, हामी चुनावपछि हामीले जित्यौँ भने यस्तोसम्म गर्छौँ होइन, यो यो अनुसारको काम गर्छौँ भन्ने स्पष्ट अब यो एकतापछि बाहिर सार्वजनिक गरिदियो भने त्यसले अझ जनमानसमा ठुलो प्रभाव पर्छ।
हो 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 एक स्पष्ट खाका पनि ल्याउन सक्छन् उनीहरूले।
त्यो ल्याउनु पर्छ, त्यो ल्याउँदा जनमानसमा नि त्यसले ठुलो असर गर्छ।
हो हो
अर्को कुरा उनीहरूकै राजनीतिमा नि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र जनतालाई निर्धक्क भएर मतदान गर्नलाई सजिलो हुन्छ। त्योतर्फ चाहिँ उनीहरू लाग्नुपर्छ।
हजुर, अब यहाँ हर्क साम्पाङले भन्नुभएको छ यो विदेशीले मिलाइदिएको भन्ने हिसाबले यो अब अघि पनि मैले भने नि, उहाँले भन्नुभएको जस्तो ठ्याक्कै के भन्नुभएको छ भने अब जेनजी आन्दोलन क्रममा अब त्यत्रो जेनजेडको हत्या भयो, त्यसमा टाउको लुकाउने लुकेर खेल्ने गेमरले देश चलाउने रे, जनतामा जान नसक्ने फटाहरूले देश चलाउने भन्ने कुरा गर्नुभएको छ। अनि यो कुरा विदेशीले बनाइदियो भन्ने कुरा नि गर्नुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँ?
हेर्नुहोस्, अहिले एउटा के छ भन्दा बालेन शाह जसरी जनतामा चाहिँ खुल्लम खुल्ला आएर बोल्न नसक्ने प्रवृत्ति देखिया छ, त्यसलाई फेरि राजसभाको सभापति रवि लामिछानेले ठिक गर्छ।
हो हो हो
त्यस कारण यी दुईजनाको त्यो मिलन चाहिँ एकदम ठिक छ, किनभने एकजना रणनीतिकार होइन, एकजना चाहिँ बाहिर आएर बोल्नको लागि माहिर।
हो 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 ए ए
त्यस कारण अब सभापतिको हैसियतमा धेरै काम चाहिँ सभापतिकै हुन्छ, काम
भन्नाले सङ्गठनको नेतृत्व रविलाई, अरू सरकारी कामको नेतृत्व, एक्सनको कामको नेतृत्व बालेनलाई भनेपछि यो केमिस्ट्री मिलिएको छ त्यसो भए।
बालेनलाई त्यो एकदम मिल्याएको छ, किनभने बालेन चुप लाएर एक्सन गर्छन्, उनले बोल्न पनि परेन, तर नबोली काम गर्नु ठिक हो होइन।
हो
अब रवि लामिछाने पार्टी सभापति भएको हिसाबमा सब प्रश्नका जवाब होइन, सब रणनीति गर्ने चाहिँ रवि लामिछाने छन्।
हो हो हो।
त्यस कारण यो अहिले केमिस्ट्री मिल्याएको छ। अब उनीहरू कतिन्जेल मिल्छन्, उनीहरू बिच वैमनस्यता हुन्छ कि त्यो भविष्यले बताउला
कतिपयले त बालेनले धोका पाउँछन्, रासोबाटै धोका पाउँछन्, बालेन जित्दैनन्, अहिले जेनजी आन्दोलनपछि लुसिफर के के भन्ने ट्याग लाएर उनी अलोकप्रिय छन् भनेर पनि भन्छन् कतिपयले।
होइन। अब हेर्नुहोस्,
अन्तर्गत रवि लामिछानेकै त्यहाँ अब पुरा पुरा बहुमत छ, त्यो हिसाबले उनलाई नै भोलि संसदीय दलको नेता बनाउने त्यो अवस्था र प्रधानमन्त्रीको क्यान्डिडेट पनि उनी बन्छन् भन्छन् कतिपयले।
त्यो त छ होइन, यस्तो राजनीतिमा बेइमान गरे भनेर आएका मान्छेहरूले त्यतिको नैतिकताहीन बेइमान चाहिँ गर्दैनन् होइन। तर अब बालेनले भोलि अब चुनाव हारे अवस्थामा त अहिले तपाईँले भने जस्तो फेरि बालेन प्रधानमन्त्री हुने सम्झौता काम लागेन।
हो
अब बालेनले पनि चुनावै हार्छन् भन्ने अवस्था चाहिँ छैन। किन छैन भने बालेनको लोकप्रियता र युवा मत चाहिँ जसरी जनमत त्यो बालेनतिर गइराखेको छ होइन, त्यसमा दलका नेताहरूले नचाहँदा नचाहँदै पनि बालेन रवि जस्ता पात्रहरू चाहिँ जुन ठाउँबाट पनि अहिले सम्भावित सहरी क्षेत्रबाट त उनीहरू चुनाव जित्छन् भन्ने नै देखिन्छ
हो हो चर्चित कवि भूपी शेरचनले भने जस्तै हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने भने जस्तै रवि बालेनलाई कसै भू राजनीतिले पनि काम गरेको हुनसक्छ, मिलाएको हुनसक्छ, मिलाउन भूमिका खेलेको हुनसक्छ।
होइन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय होइन भू राजनीतिक हेर्ने हो भने त काङ्ग्रेस एमाले जस्ता ठुला शक्तितिर नै एउटा अन्तर्राष्ट्रिय प्रभाव बढी छ जति कुरा गरे पनि होइन।
हो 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 हो
अब अमेरिका काम गरेर आएको मान्छेलाई अमेरिकाले परिचालित गरेर त्यो गर्ने भन्ने कुरा त्यो सम्भव देखिन्न। अर्को कुरा के भने देशमै एउटा जनताले नै ठुला दलका विकल्प, नेतृत्वको विकल्पको रूपमा खोजेका पात्र हुन् र यिनीहरूलाई त्यसरी नै उदारका रूपमा हामीले देखिराखेका छौँ।
हो
किनभने यिनलाई कुनै कुनै न रूपमा बालेन र रविहरूलाई चाहिँ अहिले पनि एक तहका जनताले त व्यापक मन पराएका छन्।
हो
रवि लामिछानेमाथि पापाचौडा सहकारी ठगी काण्ड हुँदा पनि 51% बढी मान्छे सहकारी ठग माग्न तयार छैनन् र बालेन शाहलाई अस्ति जेनजी आन्दोलनको नेतृत्वको हिसाबले प्रधानमन्त्रीको रूपमै जेनजीहरूले रुचाइसकेका व्यक्ति हो।
हो हो
अब बालेनजी अगाडि नआएर होइन उनले आफ्नो क्षमता प्रदर्शन गर्न सकेनन् अथवा यसमा मलाई के लाग्छ भन्दा यो चुनावी सरकारभन्दा पनि बालेन शाहले चाहिँ 5 वर्षको एउटा म्यान्डेट प्राप्त सरकार भएर काम गर्न फुल फेज गभर्मेन्ट चाहेको हो, पुष्टि गर।
हो फुल फेज गभर्मेन्ट नै चाहेको रहेछ भन्ने कुरा चाहिँ आजको सहमतिले पुष्टि गर्यो होइन। हिजो प्रधानमन्त्री हुन बालेनले आँट गरेन भनिराख्दाखेरि होइन यो त मान्छे त उक्साउने मात्रै, भिडभाड गर्ने मात्रै, उत्तेजना मात्रै फैलाउने रहेछ, अरू खास जिम्मेवारीको समयमा त यिनी जिम्मेवारीबाट पन्छिँदा रहेछन्, भाग्दा रहेछन् भन्ने कुरा चाहिँ यो सहमतिले त्यो भ्रम चाहिँ चिर्यो होइन।
किनभने अहिले त प्रधानमन्त्री हुनको लागि चाहिँ होइन तपाईँको चाहिँ आइरहेका रहेछन् भन्ने कुरा प्रश्न देखियो नि त होइन।
हो हो
किनभने उनले चाहिँ एउटा अहिले प्रधानमन्त्रीको लागि सहमति गरे,
होइन, प्रधानमन्त्रीलाई नै बार्गेन टुल जस्तो बनायो नि होइन। हो
किनभने उनले चाहिँ 5 वर्ष प्रधानमन्त्री भएर देशमा केही गर्न सकिन्छ होइन भन्ने चाहिँ एउटा भिजन बोकेर मिसन बोकेर हिँडेका छन् भन्ने कुरा नि यो सहमतिले प्रश्न गर्छ। त्यस कारण अब बालेन अस्ति आएको भए के गर्न सक्थे सक्दैन थियो भन्दा पनि अब अहिले निर्वाचित भएर आउने जति शक्ति र अधिकार जस्तो अहिले वर्तमान सरकार। फेरि अर्को कुरा मेरो चाहिँ एउटा धारणा के हो भन्दा हेर्नुहोस्, हिजो यो चुनाव गराउने अहिलेको सरकार जुन सुशीला कार्कीहरू छन् होइन, कानुन क्षेत्रमा पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्ति र दलहरूलाई पनि चुनावमा सहभागी गराउनु यो काम चाहिँ बालेनहरूबाट हुँदैन थियो र त्यो गरे भए चाहिँ कच्चा पनि हुन्थ्यो।
हो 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 हो
त्यस कारण अब त्यो बालेन आफै नजानु पनि त्यो ठिकै देखिन्छ, किनभने यसरी चुनावको वातावरण बन्दैन थियो।
हो
हेर्नुहोस्, अलिकति देश अस्थिरतामा जान्थ्यो, दलहरू सडकमा आउने स्थितिसम्म बनिसक्थ्यो।
हो
यो काममा चाहिँ अब सुशीला कार्की सरकारले एउटा त्यो ऊ चाहिँ संयमता अपनाएको होइन, दलहरूलाई साथमा लिएर चल्न खोजेको स्थिति चाहिँ देखिन्छ।
हो
त्यो बालेनहरू हुँदा चाहिँ त्यो स्थिति बन्दैन थियो, झन् बिग्रिन्थ्यो।
हजुर
जस्तो अहिले एमाले काङ्ग्रेस जस्ता दलका नेताहरू पनि सुशीला कार्की प्रधानमन्त्री भएको ठाउँमा गएर बैठक बसेका छन्।
हो
त्यो बालेन हुँदा बालेनले पनि त्यसरी बैठक बसाउने क्षमता त्यस्तो स्वभाव थिएन, आक्रामक स्वभाव थियो।
हो हो
त्यस कारण त्यहाँ चाहिँ द्वन्द्व बढ्थ्यो, एउटा स्थिरता चाहिँ रहँदैन थियो।
हो
त्योतर्फ चाहिँ अहिलेको सरकार जान सकेको छ। त्यस कारण त्यो बेला बालेनले प्रधानमन्त्री लिनुभन्दा अब निर्वाचित भएर आयो भने काम गर्न सजिलो हुन्छ, जुन कुरा बालेनले नै खोज्या हो।
बहुमत आयो भने त फुल म्यान्डेट पनि पायो होइन।
अब जनताले कसरी हेर्छन् यो चाहिँ अब हेर्नुपर्ने कुरा छ।
एमाले त महेश बस्नेत जो नवनिर्वाचित सचिव पनि हुन्, एमालेको केन्द्रीय सचिव, उनले त भने अब पार्टीमा गए बालेन, अब स्वतन्त्र हुँदा अलिअलि लोकप्रियता थियो, हुन त उनले कहिले नै लोकप्रिय भन्थे र बालेनलाई होइन, अब लोकप्रियता छवि चाहिँ धुमिल हुन्छ, अब बालेन तीव्र रूपमा अलोकप्रिय हुन्छ र उनले चुनाव जित्दैनन् भनेका छन् उनले।
हेर्नुहोस्, बालेन शाह र रवि लामिछानेले त जहाँबाट पनि चुनाव जित्छन्, उनीहरूको व्यक्तिगत एउटा इमेजको कारणै एउटा संस्थागत रूपमा त्यो बालेन मेयर हुँदा पनि बहुत चर्चित भइराखेका व्यक्ति एउटा होइन।
हो हो
अर्को राष्ट्रपा सभापति रवि लामिछाने जेलमा बस्दा पनि त्यहाँ जेलमै मान्छे भेट्न गएर अहिले पनि दुईटाको क्रेज चाहिँ मिल्ला।
हो
उनीहरूले त्यो अब होला पहाडतिर कतै गएर चुनाव उठ्दा बरु नजित्लान् भन्ने एउटा कुरो हो। यिनीहरूले सहरी क्षेत्र जहाँबाट चुनाव उठे पनि जित्छन्, उनीहरूको लोकप्रियता दलहरूको तुलनामा अहिले पनि बढी छ। त्यो अब दलका मान्छेले त हेर्नुहोस् यिनीहरूलाई अब कोही लुसिफर सहकारी ठग भन्ने ट्याग लगाएकै छन्, तर जनताले त्यो रूपमा चाहिँ मान्न तयार छैनन्।
होइन, हिजो नागरिकतामा दोषी भए पनि फेरि उपनिर्वाचन रवि लामिछाने झन् धेरै मत ल्याएर जिते।
झन् झन् बढी बढी ल्याएर अहिले पनि
जनताले त रवि लामिछाने टेस्ट गर्न चाहेकै देखियो होइन।
चाहेको थियो। अब बालेनको हकमा पनि अब हुन त एकचोटि अब मेयर चाहिँ राम्रै मत ल्याएर जित्या हो होइन। अब प्रधानमन्त्रीको रूपमा पनि जनताले हेर्न चाहेका छन् भन्ने देखिन्छ। त्यही भएरै बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाएर रास्वपा अगाडि बढ्न खोज्या हो।
अब अहिले तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै, जस्तो सोमबार तत्कालीन गृहमन्त्री रमेश लेखकले यो जेनजी आन्दोलनकरणमा गृहमन्त्री रमेश लेखकले अब सिंहदरबार गएर गौरीबहादुर कार्कीको नेतृत्वको यो जाँचो आयोग छ, त्यो आयोगलाई बयान दिएको भन्ने कुरा आयो। त्यसपछि उनले पत्रकार सम्मेलन पनि गरे। अब के छ, बिस्तारै अब केपी ओलीले पनि बयान दिन्छन्। हुन त केपी ओलीले अब विभिन्न टेलिभिजन अन्तर्वार्तामा सार्वजनिक कार्यक्रमहरूमा पनि एमालेलाई छोयो भने देश ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ भन्ने कुरा गरेको थिए। त्यसपछिको एक टेलिभिजन अन्तर्वार्तामा छातीमा गोली ठोक्यो हुन्छ नि, म दोषी रहेछु त भनेर भने म बयान दिन जान्न भनिराख्दाखेरि केही दिन अगाडि मात्रै राष्ट्रपतिले शीर्ष नेताहरू र सरकारको प्रमुख अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बोलाएर अब ओली देउबा प्रचण्ड अनि सुशीला कार्की र रामचन्द्र पौडेलको यो एक ठाउँको भेटवार्ता पनि भयो, छलफल पनि भयो। त्यसले गर्दाखेरि यो सरकारलाई वैधानिकता केपी ओलीले पनि दियो भन्ने हिसाबले पनि चर्चा हुने गर्छ र एमाले पनि सरकारले संवादहीनता तोडेर शीर्ष नेताहरूलाई पनि बोलाउन थालेपछि अब निर्वाचन उन्मुख वातावरण बन्यो भन्ने हिसाबले चर्चा भइराख्दाखेरि अब यता रमेश लेखकको बयान हुँदैछ। अब यो आयोगले फेरि प्रतिवेदन बुझाउँदै गर्दा दोषी ठहर्याउने स्थिति आयो भने फेरि अब कारवाही कसले गर्ला, कसो गर्ला, यो अन्यल पनि छ। अब लेखकपछि अब ओली पनि बयानमा जाला नि, त्यसपछि प्रतिवेदन कस्तो के होला, त्यसको काम कार्य कसरी अगाडि बढ्ला, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, चार चारचोटि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति बयानमा जानुहुन्न भन्ने कुरा मलाई लाग्दैन। उहाँले एउटा सरकारप्रतिको आक्रोश जसरी पोख्नु भएको थियो होइन, अब बयानमा नजाँदा पनि सरकारले आयोग समक्ष उपस्थित गराउन सक्थ्यो, तर यो चुनावको वातावरणले गर्दा उहाँहरूको अहिले एउटा समझदारी जस्तो पनि बन्या देख्छु।
हो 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 हो
त्यस कारण मलाई के लाग्छ भन्दा अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रमेश लेखक बयानमा गएपछि पनि दबावमा पर्नु भएको छ र उहाँ बयानमा नजानु भने भोलि चुनावमा पनि उहाँलाई अपूर्णीय क्षति हुन्छ। त्यसकारण अब यो विन विनको स्थिति भनेर गुन्डुमै आएर बरु आएका पदाधिकारीले बयान लिने अवस्था बन्छ कि भन्ने मैले चाहिँ अनुमान गरिराखेको छु पछिल्लो समय होइन।
हो हो
अब सरकारले पनि पक्रेर आयोगमा लान सक्छ, तथापि त्यो गर्दा उसलाई चुनावको वातावरण बिग्रिन्छ भन्ने डर छ। त्यस
हो परिणाम के कस्तो हुने भन्ने होइन, त्यसमा सचेत हुनुपर्ने देखिन्छ।
देखिन्छ। चुनावको मिति अब नजिकै छ, चुनावको वातावरण बिगार्न सरकारले चाहेको छैन।
एकदमै नजिकै छ। हो हो
त्यसकारण अब तपाईँले भने जस्तो बयान चाहिँ आयोगका पदाधिकारीले होइन निवासमा आएर लिँदा पनि त्यो बयानको प्रक्रिया हुन्छ भन्ने मलाई लाग्छ। त्यो
भनेपछि त्यसरी बयान लिँदा चाहिँ एमाले कार्यकर्ता पनि त्यति अब उत्तेजित र आक्रोशित हुँदैन, किनभने घरमै आयो भन्ने हुन्छ।
हुँदैन, आक्रोशित हुँदैन, हुँदैन।
उहाँले केपीले पनि भन्नुभएको छ नि, भुवार पाराले बयान दिन्न भने पनि उहाँले के भन्नुभएको छ, मेरो घरमै आयो भने उहाँहरूलाई चिया खुवाएर पठाउँछु भन्नु गर्दा सौहार्दपूर्ण तरिकाले हामी कुराकानी गर्न सक्छौँ भन्नु खोज्या होला।
त्यो स्थिति हुनसक्छ। र अब हेर्नुहोस्, बयान भइसकेपछि अथवा बयानै नहुँदा पनि भोलि छानबिन आयोगले आफ्नो प्रतिवेदन त तयार गरेर सरकारलाई बुझाउँछ। निश्चित अवधिभित्र जुन उसलाई म्यान्डेट दिएको छ यति अवधिभित्र बुझा भने त्यो प्रतिवेदन बुझाएपछि हेर्नुहोस्, अब चुनावकै मुखमा त अब सरकारले त्यो प्रतिवेदन कार्यान्वयन नगर्न सक्छ। चुनावपछि चाहिँ अब चुनावपछि यही सरकार नरहे पनि अब त्यसपछि कुन शक्तिको नेतृत्वमा सरकार भन्छ त्यसले चाहिँ आएको प्रतिवेदन कार्यान्वयनमा चाहिँ केही फरक पर्न सक्छ होइन। जस्तो अब एमालेकै नेतृत्वमा सरकार बन्यो भने त्यो आयोगको प्रतिवेदन कारवाही नहोला, कार्यान्वयन नहोला होइन। अब फेरि बालेन रविहरूको आयो भने त्यो तुरुन्त गतिमा कार्यान्वयन हुन्छ
ए मान्छे यो आयोगले तत्कालै प्रतिवेदन सार्वजनिक चाहिँ गर्दैन यो निर्वाचन अघि, होइन?
होइन।
त्यो
अब यस्तो छ हेर्नुहोस्, प्रतिवेदन सार्वजनिक निर्वाचनको मुखमा नि गरिदिन सक्छ, तर कारवाहीको प्रक्रिया चाहिँ सरकारले निर्वाचन अगाडि सुरु गर्दा निर्वाचनको वातावरण बिग्रिन्छ भनेर नगर्न सक्छ भन्ने कुरा चाहिँ एउटा देखिन्छ। अथवा सरकारले दोषी नै देखियो भने होइन, अब भोलि निर्वाचन अगाडि नै त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुरा ल्यायो भने पनि फेरि त्यसले त एमाले जस्तो पार्टीलाई गम्भीर हानि हुन्छ, त्यो अवस्थामा पनि सरकार जान सक्छ। अब यसको पहिले चाहिँ प्रतिवेदन कसरी आउँछ भन्ने कुराले नै महत्त्वपूर्ण भूमिका खेल्छ।
तर फेरि निर्वाचनले परिणाम कस्तो ल्याउला भन्ने कुराले पनि प्रतिवेदन सार्वजनिक मात्रै होइन, कार्यान्वयन हुने नहुनेतर्फ पनि सङ्केत गर्न सक्छ।
भन्ने फरक
एमाले भोलि राम्रो पद ल्यायो भने अनि आफैलाई कारवाही गर्ने कुरा भएन,
गर्दैन होइन। त्यो भयो भने तपाईँको अहिले हामीले बारम्बार भन्छौँ नि, विभिन्न आएका प्रतिवेदन कार्यान्वयन भएको छैनन्।
सार्वजनिकै हुँदैन अधिकांश त हो।
अब यसमा पनि के भने सार्वजनिक हुन्छ तर कार्यान्वयन हुने खतरा नहुने खतरा पनि रहन्छ। अहिले तपाईँले भने जस्तो यिनै एमाले होइन अथवा काङ्ग्रेसहरू नै सरकारमा आइपुग्यो भने यो प्रतिवेदन कार्यान्वयन नहुन सक्छ भन्ने खतरा चाहिँ त्यो देखिन्छ।
अधिपति अब अन्त्यमा जाँदा अब यो देश चाहिँ अब निर्वाचनतर्फै केन्द्रित भएर अगाडि बढिरहेको छ कि अब काङ्ग्रेस एमाले जस्ता कतिपय सांसदहरूले अब पछिल्लो पूरक रिट मार्फत पनि कङ्ग्रेसले अब सर्वोच्चमा संसद पुनर्स्थापना माग लिएर रिट दर्ता गरेका छन् होइन, कारण देखाउ आदेश सोकज भएको छ। कतै कतै त अब यस्तै परिस्थिति भयो होइन। अब काङ्ग्रेस एमाले जस्ता ठुला शक्तिले अब सर्वोच्च जाँदाखेरि त सर्वोच्चले पनि एक ढङ्गले भन्दाखेरि संसद पुनर्स्थापना गर्ने तर्फै अगाडि बढ्न सक्छ भनिरहेका छन्। त्यही हिसाबले फेरि जेनजी अभियन्ता सुदन गुरुङले पनि एक दिन भए पनि संविधान संशोधन गर्ने शर्तमा संसद पुनर्स्थापना गर्न सकिन्छ भन्ने हिसाबले उनले कुरा गरेका छन्। तपाईँ देख्नुहुन्छ अब निर्वाचनतर्फ नै देश गयो कि अब संसद पुनर्स्थापना हुने सम्भावना पनि छ?
होइन हेर्नुहोस्, मैले त सुरुदेखि अब निर्वाचन यो सरकारले फागुन 21 मा गर्न सकेन भने पनि अर्को मिति घोषणा गरेर निर्वाचनमा जानुको विकल्प छैन भनिराखेका थिएँ।
हो
र अब अहिले नै चुनाव हुने हो भने त चुनाव अगाडि सर्वोच्च अदालतको कुनै फैसला पनि हुँदैन र यो फैसलामा बोल्ने कुरा अहिले यो फागुन 21 अगाडि हुन्छ भन्ने मैले देख्दिनँ र फेरि संसद पुनर्स्थापनै हुन्छ भन्ने पनि छैन।
हो
अर्को कुरा, यो चुनाव भयो भने संसद पुनर्स्थापनाको रिट त औचित्यहीन भएर त्यो खारेज भइहाल्छ, त्यहाँ व्याख्या केही होला तर त्यो रिटको त औचित्य हुँदैन, असान्दर्भिक हुन्छ र त्यो रिटको औचित्य नै हुँदैन।
हो हो असान्दर्भिक भएर जान्छ त्यो।
संसद पुनर्स्थापनाको कुरा त गइहाल्यो, चुनाव भएपछि त त्यो सिद्धिहाल्यो।
हो हो हो
अब चुनावै नहुने अवस्थामा होइन अर्को मिति घोषणा गरेर चुनाव
पटक पटक सार्ने अवस्था आयो भने
होला अथवा सर्वपक्षीय सम्मेलन गरेर फेरि सरकार बन्ने अवस्था पनि होला। ती अवस्थै भएन भने मात्रै संसद पुनर्स्थापनाको झिनो सम्भावना मैले चाहिँ देखिरहेको छु होइन। त्यो पछिको चुनाव भएन संसद पुनर्स्थापनाको कुरा त सिद्धिहाल्यो, पुनर्स्थापना हुने कुरो छँदै छैन।
तर वातावरणले के भन्छ तपाईँले चुनाव नै हुने सम्भावना देख्नु?
होइन वातावरणले त अब अहिले पछिल्लो समयको वातावरणले हामीले जस्तो एमाले चुनावको वातावरण बिगार्छ भन्ने आङ्कलन गरिराखेका थियौँ होइन।
हो
अनि तपाईँको हेर्नुहोस् दुर्गा प्रसाईका आन्दोलन अथवा चाहिँ जेनजीहरूका आन्दोलनको कारण पनि यो वातावरण बिग्रिन्छ भने अहिले त जम्मै सहमतिमा आएका छन्।
हो
अब जेनजीहरू पनि संविधान संशोधन चुनावपछि मान्न तयार छन्। अघि तपाईँले भन्नुभयो एकजना सुदन गुरुङले त पुनर्स्थापना गरेर पनि निकास दिउँ भनेपछि चुनाव बाहेक चाहिँ सर्वपक्षीय र एकदम सर्वस्वीकार्य निकास चाहिँ केही हुन सक्दैन।
हो
अब त्यो त्यस कारण चुनावमै होमिसके अथवा चुनावबाटै निकास आउने म देख्छु। अब चुनावपछिको संरचना कसरी आउँछ, जनताले एउटा नयाँ शक्तिलाई सत्तामा पुर्याउँछन् अथवा पुरानोलाई पुर्याउँछन् अथवा मिक्स भनौँ एउटा मिश्रित नतिजा आयो भने बरु मिश्रित नतिजाले चाहिँ देशमा दीर्घकालीन अर्को 5 वर्ष पनि अस्थिरता र द्वन्द्व निक्लिन सक्छ।
मिश्रित नतिजा आउँछ कि केही भन्न सकिँदैन अहिले नि।
त्यस कारण जनताले निर्धक्क भएर होइन नयाँ विरुद्ध पुराना शक्तिमध्ये कसलाई छान्ने होइन, निर्धक्कसँगै एउटा शक्तिलाई सत्तामा ल्याउनुपर्छ, त्यो नै देशको लागि हितकर हुन्छ भन्ने लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद अधिवक्ताज्यू।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार।